नमस्कार आदरणीय महानुभावहरू, यहाँहरूलाई असार महिना मेष राशि के कस्तो तरिकाले बित्ला, यो महिना के कार्य गर्दा उचित हुनेछ, अर्थात् देश विदेशको योग छ या छैन, विद्यार्थीहरूको लागि यो महिना के कस्तो तरिकाले अगाडि बढ्न सक्नेछ, कृषि क्षेत्र के कस्तो छ, व्यापार व्यवसाय राम्रो होला या नहोला, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ तपाईहरूकै माया, तपाईहरूकै प्रेम र तपाईहरूकै सद्भाव र अनि तपाईहरूलाई हामीले दिएको केही एक गुड आइडियाकै कारणले गर्दाखेरि पनि यहाँहरूको भाग्य बदलिएको अवस्थाहरू रहेको छ। हामीले निर्णय लिँदा, निर्णय दिँदा अर्थात् कुनै पनि कार्य गर्दा गराउँदाखेरिको पक्षमा धेरै कुराहरूको विचार गर्नुपर्ने हुन्छ। त्यो विचार तपाईँ हामीलाई ग्रहले नै दिने गर्छ। आउनुहोस्, मेष राशिको ग्रह गोचरमा यो समय भनेको बुध स्वगृही हुनु, सूर्य साथमा बस्नु र अनि साथै शुक्र पनि दर्शकवृन्द मिथुन राशिमै गएर बसेको कारणले गर्दा यी तीनवटा ग्रहले मेष राशिको लागि यो महिना निकै उत्कृष्ट पक्षमा रहेको छ। बुधले करिबन दोस्रो साता पछाडि राशि परिवर्तन गर्दाखेरिको अवस्थामा भने केही केही अलि अप्ठ्यारा परिस्थितिहरू रहे तापनि यहाँले 1 गतेदेखि 14 गतेसम्म नवीनतम कार्यहरू गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय उन्नतिमा निकै राम्रो सफलता मिल्न सक्ने पनि छ। कतै सवारी साधनमा दुर्घटना राहुले बनाउन गएको छ भने दर्शकवृन्द आफन्त परिवारजनको अप्रिय घटित घटना पनि राहुले नै दिन सक्ने अवस्था रहेको छ। त्यसमा यहाँले ओम हम हनुमते नमः मन्त्रलाई मङ्गलबार मङ्गलबारको दिनमा 108 पटक जप्नुभयो र अपाङ्ग वृद्धहरूलाई सेवा गर्नुभयो भने पनि ग्रह गोचर अनुसार नेगेटिभ पक्ष र नेगेटिभ परिस्थितिहरू कट्न सक्ने अवस्था रहेको छ। आफन्त, दाजुभाइ, दिदीबहिनी, परिवार र इष्टमित्रहरू बीचको सहयोग दर्शकवृन्द बुध ग्रहको बल प्रभावले गर्दा निकै राम्रो अवस्था दिन सक्नेछ। स्वास्थ्यमा यहाँलाई केतु ग्रहको प्रत्यक्ष प्रभावभन्दा स्वास्थ्यमा कहिलेकाहीँ पेटको समस्या, कहिलेकाहीँ एन्जाइटी जस्ता केही समस्याहरूले यहाँलाई अलि बढी प्रब्लम दिन सक्ने अवस्थाहरू नहोला भन्न सकिन्न। दर्शक, यो महिना यहाँको शुभ कार्यमा सरिक हुनाले आफ्नै इज्जत मान सम्मान बढ्न सक्नेछ। धार्मिक कृत्यमा सरिक हुनाले दर्शकवृन्द मनमा उत्साह र उमङ्गहरू बढ्न सक्ने पनि छन् र बाहिरको योग राम्रै बनेको छ। तर तपाईँ आफूलाई नेपालको भूभागबाट पूर्वपट्टिको भागमा यदि जानुभएको खण्डमा ग्रहले निकै राम्रो सफलताहरू दिन सक्ने परिस्थितिहरू रहेका छन्। र अनि अर्को खुसीको कुरा भनेको आफन्त पारिवारिक जनमा दर्शकवृन्द शुभ कार्य हुनाको कारणले गर्दाखेरि सम्पूर्ण पारिवारिक जनहरूको समागम हुने भएको हुनाले खुसी, उत्साह र उमङ्गहरू छाउन सक्ने अवस्था रहेको छ। र यो महिना यहाँले ओम गं गणपतये नमः मन्त्रलाई तपाईँ आफूले तन्त्रोक्त मन्त्र जप गर्न सक्नुहुनेछ भने गणपतिको पूजापाठ आराधना गर्नुहोस् र भगवान श्री सूर्यदेवको पूजाले यहाँको मनमा उत्साह र उमङ्ग छाउन सक्नेछन् भने कुनै पनि आफ्ना नवीनतम कार्यलाई सोमबार, मङ्गलबार, बुधबार या बिहिबारको दिनमा यहाँले सम्पादन गर्नुभयो भने पक्कै ग्रहले यहाँलाई राम्रो सफलता दिन सक्नेछ भने दर्शक करिबन तपाईँ आफूले आफ्नो भाग्यलाई पनि बदल्नु पर्ने हुन्छ। कर्मलाई प्रधानता दिएर भाग्यलाई पछाडि डोर्याउनुहोस्। यो महिना मेष राशिको लागि शान्ति बन्ने अवस्था रहेको छ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहूर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।